चटकारो देखिने प्रदेशको राजधानीहरू 7वटा प्रदेशमा दुईटाले मात्रै तय गरिसके राजधानी आफ्नो, प्रदेशको नाम पनि दुईटाले मात्रै गरेका छन्, अरू 5 प्रदेशको अझै पनि टुङ्गो लागिसकेको छैन। अब तपाईँहरूले सोचिसक्नु भएको छ
होइन, हामी पनि प्रक्रियामा छौँ।
कति टाइम लाग्छ यो?
टाइम त लाग्न सक्छ, किनकि अब प्रदेशको राजधानी भने विशेष संवेदनशील विषय पनि हो होइन, जसका लागि सहमति
पार्टीगत बहुमतले त्यसको कुनै माने राख्दैन।
2/3को प्रोभिजन छ होइन, 2/3को प्रोभिजन भएको हुनाले अब स्वाभाविक रूपमा चाहिँ छलफल परामर्शको आवश्यकता।
कतिपय ठाउँमा त तपाईँहरूलाई सहजै छ नि, 2/3 त छँदैछ,
त्यो चाहिँ के हुन्छ भन्दाखेरि सबैका लागि चाहिँ चित्त बुझ्ने गरी गर्नु पर्ने
त्यसको फर्मुला छ कि?
फर्मुला त बनाउनुपर्छ, बनाउँदैछौँ। म के पक्षमा छु भन्दाखेरि कहाँ राजधानी भन्ने होइन, कस्तो राजधानी भन्ने बहसबाट आरम्भ गर्नुपर्छ।
तपाईँको प्रदेशकै मात्रै कुरा गर्ने हो भने दाङको मुख्यमन्त्री, प्रदेशको राजधानी बुटवल, यस्तै फर्मुलाको खोजी।
अब त्यो त एउटा भ्रमपूर्ण प्रचार हो होइन। अब भन्न त के प्रचार गरियो भन्दाखेरि मुख्यमन्त्री पदसँग प्रदेशको राजधानी साटियो भनेर प्रचार पनि गरियो, जबकि प्रदेशको राजधानी बनाउने कुरा देउबाजीको जिम्मामा थियो, मुख्यमन्त्री बनाउने हैसियत कङ्ग्रेससँग थिएन। सत्य त यही हो। त्यस अर्थमा हामी कहाँ भ्रमको राजनीति गर्ने कुराहरूका लागि, भ्रम सिर्जना गर्ने कुराहरूका लागि त जवाब दिएर नै साध्य हुँदैन,
अनि तर भ्रम सृजनाको त राजनीतिमा यो आरोप प्रत्यारोप चलि नै रहन्छ।
त्यो त जवाब दिएर साध्य नै हुँदैन।
तर बुटवल अब पर्मानेन्ट राजधानीका रूपमा
होइन, के हुन्छ भनेर अहिले म भन्दिनँ, म मात्रै यति भन्छु कि हामी अर्को काठमाडौँ सिर्जना गर्ने पक्षमा छैनौँ। अब बन्ने राजधानी एउटा वैज्ञानिक, सुविधा सम्पन्न, आधुनिक राजधानी बन्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
बुटवलको संरचना राजधानी बनाउनका लागि योग्य छ कि छैन?
अथवा त्यो
तपाईँहरूले त 5-6 महिना त काम गरिसक्नुभयो नि।
त अहिले त हाम्रो कार्यदल गठन भएछ, कार्यदलले अध्ययन गर्छ, किन प्रदेश सभाको बिजनेस हो, प्रदेश सभाको रिपोर्ट आइसकेपछि हामी बताउँछौँ। किन कुनै ठाउँ चाहिँ योग्य छ कि छैन भन्ने कुरा चाहिँ त्यो मुख्यमन्त्रीको विषय होइन, प्रदेश सभाको विषय हो।
तर अब जनताले त खुलेर चाहिँ तपाईँहरूलाई मतका आधारमा तपाईँहरूलाई त कम्प्लिटली एम्पावर गरिसकेको छ नि।
फेरि के हुन्छ भन्दाखेरि त अर्को एउटा बहस पनि चलेको छ नि त अहिले, होइन?
तर तपाईँहरूलाई अहिले पनि प्रष्ट रूपमा बुझाइरहन, जनतालाई चित्त बुझाउनलाई।
स्पष्ट बहुमत भन्नुको अर्थ विधि प्रक्रियाभन्दा बाहिर जाने बहुमत होइन नि, हो र? हामी त लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रले विधि र पद्धतिको माग गर्छ। त्यहाँदेखि तपाईँसँग चाहिँ स्पष्ट बहुमत छ, म्यान्डेट छ भन्नुको अर्थ विधि र पद्धति प्रक्रिया तपाईँले तोड्न मिल्दैन,
तर अब एउटा क्रिटिसिजमलाई त अलिकति फेयरली पनि हेर्न पर्यो।
हेर्नु पर्यो।
अब मुख्यमन्त्रीहरू चाहिँ नि प्रदेशका प्रधानमन्त्री सरहको पावर एक्सर्साइज गर्न चाहन्छन्, तर साधारण चिज एउटा प्रदेशको राजधानी, प्रदेशको नामका लागि जुन किसिमको इनिसिएटिभ मुख्यमन्त्रीहरूले लिइदिनु पर्ने हो, त्यतातिर चाहिँ नि खासै पहल गरेको देखिँदैन।
त्यो चाहिँ के छ भन्दाखेरि त्यो संवैधानिक रूपमा के प्रबन्ध गरिएको छ भन्ने
सुविधा, गाडी, यस्ता कुराहरू तपाईँहरूको पदसँग, पावरसँग गाँसिएका कुराहरू हुन् नि।
यो फेरि होइन, यो फेरि अर्को भ्रमपूर्ण कुरा हो। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि अहिले पनि हाम्रा मन्त्रीहरू बाटोमा हिँड्दा हिँड्दै गाडी बिग्रन्छ, सुविधामा छन् भन्ने कुरा भने प्रचार होइन र। एउटा उपसचिव स्तरको काठमाडौँको कर्मचारी जापानिज गाडीमा चढिराखेका छ, प्रदेशका मुख्यमन्त्रीहरू र मन्त्रीहरू चढिरहेका गाडीहरू बाटोमा बिग्रिराखेका छन् भन्ने कुरा पनि त सत्य होला नि। तर यहाँ त के छ भन्दाखेरि जम्मै सुविधाका कुरा मात्रै छन्। र म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि सुविधाकै सन्दर्भको कुराकानी गर्दाखेरि हामीलाई प्रस्तावित गरेको थियो के भने प्रदेश, हाम्रो प्रदेशका सन्दर्भको कुराकानी गर्दाखेरि एक महिना बराबरको चाहिँ मन्त्रीहरूका लागि चाडबाड खर्च उपलब्ध गराएको थियो। जब प्रदेश सभाको चाहिँ सुविधा सम्बन्धी कानुन हेऱ्यौँ, त्यहाँ त चाडबाड खर्च रहेनछ। त्यसै हामी छलफल गऱ्यौँ, हामीलाई चाडबाड लाग्ने, अब प्रदेश सभाका मान्यहरूले चाडबाड खर्च खोज्नुभयो भने चाहिँ हुँदैन भन्न मिल्छ? यसको उत्तर कसरी खोज्ने भन्दाखेरि आफैले नलिने। केन्द्रले तोकेको सुविधा कटौती गरेर हामीले काम गरिरहेका छौँ, प्रचार के छ, सुविधा बाहेक अरू कुरा केही छैन। त्यो त अलिक अतिरञ्जना भयो भन्ने मलाई लाग्छ। जस्तो कि अहिले पनि करका बारेमा जति चर्चा बहस भयो, प्रदेशले निर्धारण गरेको कर त तुलनात्मक हिसाबले सन्तुलितै रहेछ नि त। तर अब यहाँ औचित्य, प्रदेशको औचित्य पुष्टि भएन भनेर बहस सुरु गरिँदैछ।
तपाईँ एउटा मुख्यमन्त्री, 5 नम्बर प्रदेशको मुख्यमन्त्रीका नाताले सम्पूर्ण मुलुकलाई सङ्घीयता अब कहिलेसम्ममा जनताले खोजे जस्तो स्थापित भएर सुचारू हुन्छ भन्ने कुरामा आश्वस्त गराउन चाहनुहुन्छ?
मैले ठानेको थिएँ एक वर्षभित्र हामी सक्छौँ होला भन्ने, तर अहिलेको जुन प्रकारको विलम्ब छ यसले चाहिँ 2 वर्ष जति लाग्ला भन्ने निष्कर्षमा पुगेको छु म चाहिँ।
2 वर्षमा चाहिँ नि
2 वर्षमा हामी फाउन्डेसन तयार गर्छौँ, त्यस पछाडि चाहिँ सिस्टमले काम गर्न थाल्छ।
स्मुथ सेलिङ हुन्छ होइन?